अल्पसंख्यक जातिको रूपमा रहेका सन्थाल समुदायले मोरङका विभिन्न क्षेत्रमा सोरायपर्व मनाएका छन्। जिल्लाको उर्लाबारी, पथरी, विराटचोक, बेलबारी, सुन्दरहरैचा, रतुवामाई, धनपाल थान, रङ्गेली, सुनबर्सी, जहदा लगायतका क्षेत्रमा सोरायपर्व भव्य रूपमा मनाइएको हो। विशेष पूजा गरेर सुरु भएको यो पर्व 6 दिनमा शुक्रबार विशेष पूजापछि औपचारिक रूपमा समापन भएको छ। वर्षभरि मोराङब्रु, जाहेर, एरा, गोसाई एरा र ठकुर ठकुराईको सम्झी थानमा विशेष पूजा गरिन्छ। धान बाली भित्राइएपछिको खुसियालीको रूपमा सन्थाल समुदायले आफ्नो दिदी, बहिनी, भिनाजु, बहिनी ज्वाइँ, भान्जा, भान्जी लगायतका परिवारका साथ मनाउने यो पर्व सबैभन्दा ठूलो पर्व हो।
हामीहरूको यो गाउँको मान्छेहरूलाई अलि सबै भेला भयो भने अलि बजेट पनि हामीहरूलाई फेला पार्न सक्यौँ भने अलि राम्रो पनि मनाउन सक्छौँ हामीहरू।
यो पर्व हामी 6 दिन मनाउँछौँ। 6 दिनमा तेस्रो दिन सबभन्दा विशेष हुन्छ, जुन भोलि हो। यो पर्वमा विशेष गरेर दिदीबहिनीहरूलाई निम्ताइन्छ, मिठो मिठो खानेकुरा खाइन्छ, नाचगान गरिन्छ।
सन्थाल समुदायका अगुवाहरू अहिलेसम्म जेनतेन यो पर्वले निरन्तरता पाए पनि दैनिक ज्याला मजदुरी र अर्काको खेतमा बनीबुतो गरेर जीविका चलाउनु पर्दा पर्व र परम्पराप्रतिको आकर्षण घट्दो क्रममा रहेको बताउँछन्।
पुग्दैन, खानपिन पुगिरहेको हुँदैन। अब फलस्वरूप के गर्छन्, टाइम समयमा अब उनीहरूले मनाउनु पर्ने हो, त्यो मनाउन सकिरहेको हुँदैन। धेरै कुराहरू त्यो आर्थिक अवस्थाले गर्दा यस्तो दयनीय पार्यो, मान्छे आफ्नो त्यो अस्तित्व जुन छ नि, म को हो त्यो पनि चिन्न सकिरहेको हुँदैन, अन्त भाग छन्, त्यस्तो पनि छ।
सन्थाल समुदायलाई आर्थिक र शैक्षिक रूपमा सबल बनाउन स्थानीय तहहरूमा विभिन्न कार्यक्रम ल्याए पनि उनीहरूले अझै राज्यको मूल प्रवाहमा अवसर पाएका छैनन्।
संस्कृतिको विकासको लागि जस्तै उनीहरूको एउटा माझी हराम हुन्छ, प्रत्येक टोलमा एउटा ग्राम थान हुन्छ, हामी जस्तै माझी थान भन्छ, हामी ग्राम थान भन्छ, सन्थालमा माझी थान छ। त्यो माझी थानका प्रत्येक माझी हरामलाई त्यो 2 दिनको तालिम पनि हामी संस्थानहरूले गरायौँ।
यो पर्व संस्कृति, जाति र समुदायको मात्र होइन, राज्यको पनि सम्पत्ति हो। यसलाई जगेर्ना गर्दै जीवन्त राख्न व्यक्तिसँगै राज्य पनि जिम्मेवार बन्नुपर्छ। सन्थाल समुदायको माग यही छ। गोपाल पोखरेल, विराटनगर।